दर्शकवृन्द नमस्कार। हामी बुद्ध जयन्ती मनाइरहेका छौँ। भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी रहेको देश नेपालको बोधि टेलिभिजनमा आज बुद्ध जयन्ती विशेष कार्यक्रम गरिरहँदा यो बुद्ध जयन्तीलाई कसरी मनाउने, खालि बुद्ध जयन्ती भनेर बिदा मात्रै मनाउने हो या हामीले बुद्ध जयन्तीको उत्सवको अवसरमा कुनै विशेष कार्यक्रम या विशेष काम गरेर आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने कुनै अनुष्ठान गरेर मनाउने हो, यस विषयमा हामी पहिले पनि चर्चा गर्दै आएका छौँ र यो 2568औं बुद्ध जयन्तीको अवसरमा आज हामीले हाम्रो देशमा शाकाहार अभियन्ताको रूपमा परिचित श्रद्धेय भिक्षु आङ फुरी शेर्पासँग आजको कार्यक्रममा कुरा गर्न लागेका छौँ। गुरु, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ सर्वपरिचित एक शाकाहार अभियन्ता पनि हुनुहुन्छ। बुद्ध धर्ममा यहाँको लामो साधना रहेको छ। यो 2568औं बुद्ध जयन्तीको अवसरमा हाम्रा दर्शकहरूलाई यो बुद्ध जयन्ती कसरी मनाउँदा अझ सार्थक हुन्छ, के गर्न सकिन्छ भनेर सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम यो अति नै प्रभावकारी टेलिभिजन बोधि टेलिभिजनमा मलाई पनि समावेश गर्नुभएकोमा बोधि टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो प्रश्न गर्नुभयो। गौतम बुद्ध अब नेपालको सर्वोपरि संसारभरि नेपाललाई चिनाउने पनि गौतम बुद्धबाट, उहाँ बाहेकको अर्को चिनाउने वास्तवमा नेपालको खासै त्यति उल्लेख्य छैन भन्दा पनि मिल्छ। र गौतम बुद्धले सम्पूर्ण प्राणीहरूलाई प्राकृतिक रूपमा, स्वाभाविक रूपमा कसरी चाहिँ शान्ति, सुख, समृद्धि, उत्तरोत्तर प्रगति र कहिल्यै फरक नखाने सुखमा पुग्छ त भन्ने कुरा चाहिँ धर्म देशना गर्नुभएको छ। र आजको यो दिन, यो 2568औं बुद्ध जयन्ती, आजको दिन चाहिँ बुद्धको लीलाहरू मध्येमा सबभन्दा पवित्र दिन पनि परेको छ, किनभने यसलाई त्रिसंयोग दिवस पनि भनिन्छ। गौतम बुद्ध शाक्यमुनि रूपन्देहीको लुम्बिनी बगैँचामा जन्म भएको दिन पनि आजकै वैशाख पूर्णिमा। अनि फेरि बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको पनि आजकै वैशाख पूर्णिमाको दिन। अनि फेरि बुद्धले महापरिनिर्वाण लिनुभएको दिन पनि आजकै वैशाख पूर्णिमाको दिन परेको हुनाले यो महिनालाई हिमालयन बुद्धिस्टहरूले, महायानीहरूले के भन्छ भने यसलाई बुमग्युर दावा भन्छ। हजुर, त्यो बुमग्युर दावा भने के हो भने लाखौँ गुणा हुने महिना भनिन्छ। त्यो भनेको के हो त भने यो अति नै पवित्र भएको हुनाले कुनै पनि कुशल कार्य, पुण्य कार्य गरे पनि लाख गुणा बढेर जान्छ, कुनै पनि पाप गर्यो भने पनि लाख गुणा बढेर जाने भएको हुनाले यो होल महिना चाहिँ के गर्छन् भनेदेखि महायानी बुद्धिस्टहरूले पूजापाठ गर्ने, मन्त्र जप गर्ने, अनि विभिन्न मन्दिरहरूको परिक्रमा गर्ने गर्छन्। र अधिकांश ठाउँमा चाहिँ के छ त भनेदेखि शाकाहारी जीवन जिउन चलन छ। र धेरै धर्मगुरुहरूले पनि के गर्छन् भनेदेखि सबैलाई शाकाहारी हुनुहोस् भनेर चाहिँ भनिन्छ। त्यसको मतलब के त भनेदेखि बुद्धले पहिलोचोटि अथवा बुद्धको मार्गमा बुद्धत्व प्राप्त गर्ने मार्गलाई चाहिँ तीन चरणमा विभाजन गर्दा त्रिपिटक पनि भनिन्छन् भन्न चाहिँ। त्यो चाहिँ के हो भनेदेखि अर्को शील, समाधि र प्रज्ञा, शील भनेको अनुशासन, नियम हो, अनि समाधि ध्यान, त्यसबाट चाहिँ प्रज्ञा प्राप्त हुन्छ। अनि बुद्धले के गर्नुभएको छ भने कि विभिन्न शीलहरू बताउनु भएको छ। गृहस्थीहरूको लागि शील, श्रमणेराहरूको लागि शील, अनि मन्त्रयान, त्यसमाथि पनि मन्त्रयान वज्रयानहरूको लागि शील दिनुभएको छ। र यो शीलहरू चाहिँ कस्ता हुन् त भने बुद्धले बनाएको हो त? होइन। कतिपयलाई भन्छन् बुद्धले बनाएका शीलहरू होइन। बुद्धले जति पनि टिचिङहरू दिनुभएको छ, जति पनि शिक्षाहरू दिनुभएको छ, जति पनि धर्म देशनाहरू गर्नुभएको छ, प्राणीहरूको सुख हुने प्राकृतिक स्वभाव, अङ्ग्रेजीमा चाहिँ एज it is भन्छन्, जेबाट हुन्छ प्राकृतिक रूपबाट आफसे आप हो, त्यो हुने कुरालाई चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। त्यो व्यक्त गर्नलाई हामीले बुद्धत्व प्राप्त गर्न लागि अथवा महासुख कहिले फरक नहुने बाटोमा जानको लागि सबभन्दा पहिले आधारभूत जग, एउटा हामीले जस्तोसुकै ठुलो बिल्डिङ तयार गर्नु पऱ्यो भने जग बलियो चाहिन्छ, जग नभइकन हुने। त्यो जग चाहिँ के हो भने शीलहरू हुन्। शील भनेको नियमहरू हुन् है, अर्को अर्थमा अनुशासन हो, अथवा कुनै पनि चिज तयार गर्नुको आधारभूत कुराहरू हुन्। हामीले खेती लाउनु पऱ्यो भनेदेखि पहिले जमिन तयार गर्ने जस्तो, त्यो चाहिँ शील हो। अनि त्यो शील चाहिँ के हो त भनेदेखि सुख हुनुको लागि त्यो अभ्यास चाहिँ नगरी नहुने, त्यो अभ्यास छोड्यो भनेदेखि त्यो माध्यममा पुग्नै सक्दैन। त्यसमा शीलमा छैन भनेदेखि, सही रूपको शीलमा बसेन भनेदेखि समाधि कहिले आउँदैन। सही रूपको समाधिमा बसेन भने प्रज्ञा कहिले पनि आउँदैन। त्यसैले गर्दा यो शीलहरू राख्नुभएको र
बिचमा सोधिहालेँ, शीलहरू त विभिन्न थरीका छन् भन्नुभयो। मैले अहिलेसम्म बुझेकोमा सबैभन्दा एक नम्बरमा आउने, पहिलो नम्बरमा आउने शील भनेको प्राणातिपात। प्राणातिपात विरति शिक्षापदम समाददामी भनिन्छ होइन। यो प्राणातिपातसँग कस्तो सम्बन्ध छ? किन यसलाई पहिलो शील बनाइएको होला?
प्राण हत्या नगर्नु।
हजुर,
अब यसै अलिकति ब्याकग्राउन्डबाट म तपाईँलाई यहाँहरूलाई प्रश्न पार्न म चाहन्छु। अनि मैले अघि नै भने प्राकृतिक रूपबाट हामी बुद्धले के भनेको यो संसारलाई, संसारको प्राणीहरूलाई छ भागमा वर्गीकरण गरेको छ। छ वर्गीय रूपमा वर्गीकरण गर्दाखेरि सबभन्दा माथिल्लो चाहिँ सांसारिक देवलोक भन्छ, त्यसपछि असुरलोक, त्यसपछि मानवलोक। यो तिनवटाले अलिक सुखको लोकहरू हुन्। अब सुख अलिक योभन्दा बढी दुःखको लोक चाहिँ पशुलोक, अनि त्यसपछि गएर भूत प्रेत, प्रेतलोक र अनि नर्कलोक भनिन्छ। अनि हाम्रो मन भन्ने चाहिँ यो मन भन्ने चाहिँ यो बखतबाट चाहिँ उत्पत्ति भयो भने नै छैन, बिगिनिङ लेस टाइम, सुरुवात नै नभएको समयदेखि हामी चाहिँ यो संसारमा रहँदाखेरि हामी यो सबै छवटा लोकमा जन्म लिइसकेको छ असङ्ख्य पटक। अनि छवटा लोकमा जन्म लिँदाखेरि प्रेतलोक, पशुलोक, मानव र असुरमा चाहिँ जन्मिँदा आमाबाट जन्मिनु पर्ने हुन्छ। अनि देवलोक र नर्कलोकमा आफसे आप उत्पत्ति हुन्छ, आमाको माध्यम चाहिँदैन, आफै जन्मिन्छ, आफसे आप कर्मले जन्मिन्छ। अनि जब आमा हुँदा यो प्रेतलोक, पशुलोक, मानव र असुरमा आमा हुँदा अहिलेको हाम्रो आमाले जस्तै गरी आफ्नो बच्चाहरूलाई हुर्काएको हुन्छ। अनि यो छवटै लोकको प्राणीहरू चाहिँ के चाहन्छ भनेदेखि सुख चाहन्छ। अनि छवटै लोकको प्राणीहरूमा पनि नर्क लोकको प्राणीहरू चाहिँ छिटो त्यहाँबाट उम्कोस्, त्यहाँबाट मृत्यु होस् भन्ने चाहन्छ। त्यस बाहेकको सबैको चाहिँ के छ भने लामो आयु चाहन्छ, आफ्नो ज्यानलाई त्यत्तिकै माया गर्छ। अहिले हामी मान्छेले जसरी आफ्नो ज्यानलाई माया गरेको हुन्छ, सबभन्दा प्यारो, संसारको सबभन्दा बहुमूल्य र प्यारो चिज के हो त भनेदेखि हाम्रो शरीर चाहिँ हो। हिरा मोती पैसा केही पनि होइन। त्यो शरीरलाई बचाउनको लागि यी सम्पूर्ण सम्पत्ति चाहिँ खर्च गर्छन् मान्छेले। त्यसैले गर्दा यी सबै प्राणीहरू, अब हामीले देख्ने प्राणी भनेको कुन हो त भनेको जनावर हो र मान्छे हो। अनि त्यो चाहे जनावरको होस् चाहे मान्छे होस्, सबैभन्दा अमूल्य, सबैभन्दा रत्नरूपी शरीर त्यो चाहिँ के हो त भने आफ्नो शरीर चाहिँ भएको हुनाले त्यो शरीरलाई हत्या गर्यो भनेदेखि अथवा त्यो चाहिँ शरीर चाहिँ बाँच्न चाहन्छन्, त्यस कारण त्यो भएको हुनाले त्यो हत्या चाहिँ गर्नु हुँदैन। त्यो पनि को त भनेदेखि त्यो सबै प्राणीहरू चाहिँ हाम्रो अघिल्लो जीवनको असङ्ख्य पटक आमा भएको हुनाले हाम्रो रूप मात्र परिवर्तन भएको ती आमाहरू पनि सुख चाहन्छन्, बाँच्न चाहन्छन्, आफ्नो शरीरलाई त्यत्तिकै अमूल्य हुन्छ, त्यत्तिकै माया गर्छ। त्यसकारण तिनीहरूको चाहिँ हत्या कहिल्यै पनि गर्नु हुँदैन। हत्या हुनलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हामी चाहिँ संलग्न हुनु हुँदैन भनेर चाहिँ त्यो कुरा चाहिँ अनि मानव बताएको। त्यस कारण सबैको शरीर प्यारो हो भनेदेखि त्यो प्यारो हुने शरीर त्यो भने आमा रूपी त्यसलाई हत्या गर्नु हुँदैन भनेको चाहिँ के हो भने प्राकृतिक नियम हो, कसैले बनाएको होइन। सबैले आफूलाई आफ्नो ज्यानलाई सुरक्षा गर्ने, बाँच्न चाहने कसैले बनाएको होइन, प्राकृतिक हो। त्यस कारण बुद्धले यो प्राकृतिक कुरालाई बाहिर ल्याइदिनु भएको हो। अनि ल्याउँदाखेरि सबभन्दा अमूल्य शरीर चाहिँ, अमूल्य वस्तु चाहिँ संसारमा केही छ भनेदेखि आफ्नो शरीर हो। त्यो आफ्नो शरीर चाहिँ चाहे मान्छेको होस् अमूल्य हो, जनावरको होस् अमूल्य हो। त्यतिकै मैले भने भूत प्रेतहरूकै किन नहोस्, असुरहरूकै, त्यो अमूल्य शरीर चाहिँ यदि कसैले हत्या गर्छ काट्छ भने त्योभन्दा ठुलो नोक्सान, त्योभन्दा ठुलो चाहिँ पाप केही नहुने भएको हुनाले बुद्धको कुनै पनि शीलमा एक दिनको तपाईँको शील भए पनि, गृहस्थीहरूको चाहिँ उपासक उपासिका शील त्यो चाहिँ पञ्चशील पनि भन्छ भए पनि, श्रामणेर श्रामणेरीको शील भए पनि, भिक्षु भिक्षुणीको शील भए पनि एक नम्बर राम्रो। अनि महायानको 10 अकुशल कर्म र 10 कुशल कर्म त्यसमा पनि एक नम्बरमै राखेको छ। अनि त्यसपछि गएर चाहिँ तन्त्रको पनि शीलमा चाहिँ कायाको पहिलो नम्बरको शीलमा नै हत्या हिंसा नगर्नु परेको छ। अनि फेरि यो चाहिँ किन मैले अघि नै भने प्राकृतिक कुरा चाहिँ जे छ एज it is चाहिँ यो एक नम्बरमा पर्छ है, एक नम्बर हो है भनेर बुद्धले भन्नुभयो। अनि अर्को फेरि दोस्रो नम्बरमा के भनेको छ, चोरी नगर्नु भनेछ है। अब चोरी नगर्नु भनेको के भने सबैले के छ भने आफूले मेहनत गरेर जुटाएर कमाइराखेको चिज चाहिँ प्यारो हुन्छ, सम्पत्ति होस् कुनै पनि चिज होस्। अनि त्यो प्यारो चिज चाहिँ कसैले लग्यो भनेदेखि सबभन्दा बढी पीडा हुन्छ, अनि त्यो चाहिँ नलाउनु। अनि फेरि त्यो प्यारो चिजमध्ये पनि फेरि सबभन्दा प्यारो चिज त आफ्नै शरीर हो। अनि यदि कसैले चाहिँ त्यो शरीर पनि जबरजस्ती लुटेर गयो भनेदेखि त्यसलाई त के भन्छ भने डाका भनिन्छ। मान्छे सम्पत्ति लुट्नको लागि मान्छेले के गर्छ भनेदेखि कति डाकाहरूले हत्या पनि गर्छ। त्यस्तै गरी अब मासु खाने केसमा हो भने त यहाँ त त्यो जनावरले त्यस्तो महत्त्वपूर्ण रत्नरूपी सबभन्दा प्यारो शरीर चाहिँ कसैले पनि खाऊ भनेर नदिएको हुनाले यदि उसले सक्छ भने त्यो जनावरमा पनि क्षमता छ भने उसको लागि पनि अस्पताल जान सक्छ। उसले पनि आफ्नो रोग लाग्यो भने आफ्नो ज्यान बचाउन लागि सम्पूर्ण सम्पत्ति खर्च गरेर गर्छन्। त्यो एउटा उदाहरणको लागि कुनै जनावर तपाईँ बिरामी भयो भनेदेखि उसको आमा अथवा बच्चालाई आमाले त्यत्तिकै माया गरेर चाहिँ चाटेर चाहिँ रुएर त्यसलाई रुँगेर बस्छन्। आफ्नो बच्चालाई उसले पनि बचाउनु खोज्छ। तपाईँ कुकुरहरूको हेर्नुहोस्, बिरालोहरूको हेर्नुहोस्, आफ्नो कुनै यो खसी के अरे बाख्राहरूको हेर्नुहोस्, आफ्नो बच्चालाई कति बचाउँदो रहेछ, कति माया गरेर दुध दिएर चाहिँ पालेर राखेर एकछिन टाढा भयो भने पनि कति स्याहार गर्दो रहेछ नि, उसको ज्यानलाई स्याहार गरेको हो नि। भनेपछि सबैको लागि यो शरीर चाहिँ अति इम्पोर्टेन्ट हो। अनि मासु खाएको कारणले त्यो मासु पनि हत्या गरेर खाएको, अब हात चाहिँ मासु खायो भनेको त त्यो जनावरको त्यस्तो अमूल्य शरीर त जबरजस्ती तानेर ल्याएर चाहिँ काटेर खाएको हुनाले त्यो त चोरी मात्र भएन, डाका डकैत नै गरेर खाएको। डकैत गर्नु चाहिँ मान्छेलाई मात्र डकैत होइन, वास्तविक रूपमा मैले भनेको। तर हाम्रो कानुनले जनावर मारेकोलाई डकैत त बनेन, तर यो त के छ सत्य कुरा होइन। मैले प्राकृतिक कुरा गरेको, रियालिटीको कुरा गरेको। रियालिटीमा त के हो भने मासु खानु त डकैत पनि हो।
अनि अर्को फेरि पञ्चशीलभित्र नै हेर्नुभयो भने फेरि के छ भने तेस्रोमा चाहिँ व्यभिचार नगर्नु भन्ने छ। व्यभिचारमा के हुन्छ भने मासुले त यौन शक्ति बढाउने धेरै मासुहरू छन्। अनि मासुले के गर्छ भने यौन शक्तिलाई बढाउँछ र व्यभिचार गर्न प्रोत्साहित पनि गर्छ अलिकति इन्डाइरेक्टली। अनि तेस्रोमा चाहिँ, अनि चौथोमा के छ भने झुट नबोल्नु भन्ने छ। अनि झुट नबोल्नु भन्नु त अब आफ्नो किनभने अरूलाई झुट बोलेर झुकाएर चाहिँ आफ्नो फाइदाको लागि नगर्नु भन्ने हो। अनि अब अर्को के छ त भने कतिपय हाम्रो बुद्धिस्टहरू पनि अथवा कतिले चाहिँ आफ्नो जिब्रोको स्वादलाई कायम राख्नको लागि मासु खाएर पाप लाग्दैन भन्ने पनि थुप्रै छन्। हत्या गर्नमा मतियार भएर यदि आफूले नकाटेको भए पनि अथवा आफूले काटेको भने बजारमा किनेको भए पनि उसको खाएको कारणले गर्दा प्राणी हत्या हुन्छ। हत्या गर्नको लागि साथ दिएर मतियार हुनु, अनि त्यसपछि डकैत गर्नलाई मतियार हुनु, उसले नदिएको खानु, हत्या गर्नमा साथ दिने डकैत गर्नमा साथ दिएर पनि अझै पाप लाग्दैन भने त्योभन्दा झुट के हुन्छ त। अनि अर्को पञ्चशीलमा के हुन्छ त भनेदेखि जब कुनै पनि मादक पदार्थ सेवन नगर्नु भन्ने हुन्छ। त्यो चाहिँ किनभने कुनै पनि मादक पदार्थ लागु पदार्थ सेवनले गर्दा आफू पनि ध्वस्त हुन्छ, आफ्नो परिवार ध्वस्त बनाउँछ, अनि समाज ध्वस्त हुन्छ। त्यो भएपछि त्यसै के गर्छ त भनेदेखि सबैलाई हानि पुर्याउन हुन्छ। अनि जब मासु छ भने सितान अथवा तरकारी भन्छ, मासु छ भने धेरै जान रक्सी खान्छ, मासु छैन भनेदेखि नखाने हुन्छ। त्यसो यो मासुले के गर्छ त भनेदेखि पाँचवटै शीललाई चाहिँ असर पार्छ, यति खतरा छ। त्यसैले गर्दा यो मासु हत्या हिंसा नगर्नु भन्ने साथ डाइरेक्टली के हो भने मासु नखानु भन्ने हुन्छ। तर आफ्नो कालगतिले मरेकोलाई त भनेको छैन, तर बुद्धले के गर्नुभएको छ त भने एउटा अनिकालको बखतमा वृक्षमा आएको कालगतिले मरेको हो भने खाए हुन्छ भन्ने अनुमति, त्यो क्षणिक अनुमति दिनुभएको छ भनेदेखि। अनि पछि सबै सुविधा सम्पन्न भएर चाहिँ अनिकाल गइसकेपछि परिनिर्वाण हुने बखतमा परिनिर्वाण सूत्रमा स्वाद बसेपछि फेरि हत्या गरेर खान्छ भनेर अबदेखि मेरो साँच्चीकै चेला हो भनेदेखि कुनै पनि हत्या हिंसा, कुनै पनि मासु नखानु, अब त कालगतिले मरेको मासु पनि नखानु भनेर रोकेको छ। त्यसैले गर्दा यो अहिलेको त्रिसंयोग अति पवित्र महिना र विशेष गरी आजको यो पूर्णिमाको दिन चाहिँ लाखौँ गुणा बढ्ने हुनाले कसैले पनि कमसेकम सक्नुहुन्छ भनेदेखि आजको दिन हाम्रो आमा रूपी प्राणीहरूको मासु नखाइदिनुहोस्। म आमा रूपी प्राणीहरूको मासु खान्न, म उहाँहरूको सुखको लागि खान्न भन्यो भनेदेखि फेरि यो त फेरि शील हो। यस्तै हाम्रो पुण्य पनि फेरि लाखौँ गुणा बढेर जान्छ। यसरी खाएको भए लाखौँ गुणा पाप लाग्ने, नखाएको भए लाखौँ गुणा बढ्ने भयो भने डबल हुन्छ। यति ठुलो फरक भएको हुनाले कमसेकम आजको दिन माछा मासु नखाइदिनुहोस्। हुन त महायानमा यो प्रचलन पनि छ। अनि आजकै दिनबाट अब यही कुरो सुनिसक्नु भएपछि यी मेरा आमा रूपी प्राणीहरू सबभन्दा आफ्नो प्यारो शरीर चाहिँ मैले खाइदिएको कारणले गर्दा, मासु खाएकै कारणले उहाँको हत्या हुँदो रहेछ भन्ने सम्झेर मनमा करुणा जागेर सधैँ सधैँको लागि नखाइदिनुहोस्। यहाँहरू अति पुण्य हुनुहुनेछ। आजको दिनबाट बाचा गरेर मासु खानु भएन भने त्यो पुण्य जबसम्म बुद्धत्व प्राप्त गर्नुहुन्न तबसम्म बढेको बढेकै रहन्छ। ब्याङ्कमा मुद्दतीमा पैसा राखेर चाहिँ ब्याज बढे जस्तै गरी जब म बुद्धत्व प्राप्त गर्दिनँ तबसम्म म अर्को हत्या हिंसामा मतियार बन्न नबन्नलाई मासु रोग छोड्छु भनेर भन्नुभयो भने आजदेखि तपाईँको पुण्य बढेको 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 जबसम्म बुद्धत्व प्राप्त गर्दैन तबसम्म बढेको बढेकै हुन्छ।
गुरु, अहिले यहाँ हाम्रो समाजमा एकजना शाकाहारी अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ। हजुरले अहिले भन्नुभएकै कुराहरूले हो हजुरलाई शाकाहार प्रवर्धन गर्न अभियन्ताको रूपमा प्रस्तुत हुनु उत्प्रेरित गरेको?
डेफिनेटली। र मेरो पिताज्यू अलिकति चाहिँ एकदम लामो राम्रो धर्मगुरु अभ्यासी हुनुहुन्छ।
अनि उहाँकै कारणले गर्दा हामी हाम्रो होल परिवारको अहिलेसम्म जिन्दगीमा चाहिँ कुनै एउटा मच्छर उपियाँ डाइरेक्ट मार्न चाहिँ मारेको छैन। म आफै त्यसरी त त्यहाँबाट सुरु भएको हो। अनि फेरि बुद्ध बुवाले सानैबाट चाहिँ के भन्नुहुन्थ्यो, उहाँ बुद्धको अभ्यासी, अघिल्लो जीवनमा असङ्ख्यबाट आमा हुनुभएको हो। ए आमा हुनुभएको त्यस्तो कृपालु आमा रूपी जनावर चाहिँ हत्या गर्यो भनेदेखि बुद्धले यो हो, त्यो प्राकृतिक हो, बुद्धले फेरि छुट्टै बनाएको होइन, यस्तो उहाँले मनमा मन गरान्थ्यो होइन। त्यसको फलस्वरूप चाहिँ लामो समय नर्कमा गएर एउटा प्राणी हत्या गर्नलाई साथ गरेको अथवा हत्या गर्नमा संलग्न भएपछि लामो समय नर्कमा गएपछि नर्कबाट फेरि माथि जनावर र मान्छेमा जन्म लिँदाखेरि कमसे कम 500 पटक अरूको हातबाट हत्या भएर चाहिँ ऋण तिर्नुपर्छ। त्यसको खालको जे बिउ रोप्यो त्यस्तो फल फल्छ भन्छ। त्यो चाहिँ फेरि म साइन्सको विद्यार्थी, सबै अब खेती किसानी छ अधिकांश। एक दाना मकै तपाईँ लगाउनु भयो भने कि बिउ लगाउनु भयो भने त्यसबाट हजारौँ दाना फल्छ। एक दाना कोदो बिउ रोप्नु भयो भने हजारौँ दाना फल्छ। एक दाना गहुँ, एक दाना तपाईँ धान रोप्नु भने हजारौँ दाना फल्छ। भनेपछि एउटा प्राणी हत्या गर्यो भनेदेखि त्यो 500 त होइन, चाहिँ हजारौँ फल्ने रहेछ नि। हजारौँ किन हुन्छ भने नर्कमा गएको त सङ्ख्या नै छैन, त्यो असङ्ख्य हो। त्यसैले गर्दा अहिले म आफै मेरो अघिल्लो जीवनको आमा पनि खान्न, अनि त्यो आमालाई हत्या गर्नमा म मतियार पनि हुन्न, किनभने म त पछि त यो एक प्लेट मासु खानलाई खायो भने पनि 500 पटक चाहिँ नर्कमा गएपछि पछि हत्या हुनुपर्छ अर्को हातबाट। अहिले जस्तो अहिले असिना परेर किराहरू कति मर्छ, घर जलेर मर्छ, खेती गर्दा मर्छ, मान्छेले मासुको लागि काटेर खान्छ, रमाइलोको लागि काटेर सिकारीहरू गर्छ। हो यसरी चाहिँ हत्या हुन्छन्। भनेपछि म त त्यो हत्या हुन त चाहन्न। आजको एक प्लेट मासुको कारणले गर्दा म नर्कमा गएर चाहिँ 500 पटक काट्नु पर्यो भने मैले जीवनभर मासु खायो भने अब म त काटेको काटेको भयो, त्यसको ऋण कहिले तिरिसक्ने? अहिले आफूलाई अलिकति बिरामी भयो भने अस्पताल जानुपर्छ, डर छ ज्यान बचाउनलाई भनेदेखि त अहिलेको ज्यान र पछिको ज्यान त बराबरै हो भनेदेखि म त्यो डरलाई चाहिँ मनन गरेर आफूले नखाएको र अनि अरू पनि जो मासु खानेहरू हुनुहुन्छ उहाँले पनि नजानेर अज्ञानतावश जिब्रोको स्वादको लागि आमा रूपी जनावरको चाहिँ मासु खाइदिएको कारणले गर्दा उसको हत्या हुन्छ। अनि एक प्लेट मासु खाएकोले उहाँ नर्कमा पुग्छ, नर्कको पीडा त त्यो साध्य नै छैन। अनि त्यसपछि जनावर र मान्छेमा आएर चाहिँ 500 पटक हत्या हुँदो रहेछ। यतिको ठुलो हत्या हुनेबाट म चाहिँ बचाउनको लागि खासै म यी मासु खानेहरू उहाँलाई महाकरुणा जागेर चाहिँ उहाँहरू नर्कमा नजाओस्। फेरि त्यो मासु खाने चाहिँ को हो त? मेरो अघिल्लो जीवनको असङ्ख्य पटक आमा भएको हुँदा मेरो यो मासु खाने आमा चाहिँ पछि नर्कमा नगएर असङ्ख्य पटक काटिनु नपरोस्। अहिलेको खसीहरू पनि काटिरहेको मेरो आमा काटेको मलाई महसुस हुन्छ, मैले गर्न सक्दिनँ। यसरी चाहिँ यी मेरा आमा करुणा गरेको रूपे आमा चाहिँ पछि असङ्ख्य पटक काटिनुबाट जोगाउन लागि म अहिले उहाँहरूकै हितको लागि यो अभियान चलाएर हिँडेको छु। कतिपय आफ्नो ज्यान दाउमा नै राखेर हिँडेको छु, त्यो कारण हो।
गुरु, यो अहिले हजुरले भन्नुभएको कुरा सरस्वती सुन्दाखेरि यो त मानव लोक बाहेक अरू लोक पनि छ, पूर्वजन्म छ, पुनर्जन्म छ भन्ने कुरामा विश्वास गर्नेहरूको लागि भयो। मानव जीवन मानव जीवन मात्रै हो, यसभन्दा अगाडि पछाडि केही छैन भन्नेहरू पनि कति हुन सक्छन्, त्यस्ताहरूको लागि चाहिँ के त?
अब उहाँहरू चाहिँ अज्ञानले हो कि। अब यो भनेको के हो भने बुद्ध भन्ने नै के हो भने सम्पूर्ण दोषहरू, अज्ञान अथवा थाहा नपाउने कुराहरू सबै हटिसकेर सम्पूर्ण कुराहरू थाहा पाउने, त्यसमा सर्वज्ञ भनिन्छ बुद्धलाई। अब उहाँले थाहा नपाउनु भने के पनि छैन। हुन त बुद्ध मात्र होइन, त्योभन्दा अगाडि बोधिसत्व र अरहतहरूले पनि कति थाहा पाउँछन्। अनि उहाँले के गर्नुभयो त भने प्रत्यक्ष नर्कलोक देख्नुभयो, तातो नर्क, चिसो नर्क, प्रेत देख्नुभयो, अनि जसरी अहिले हामीले पशु देखिरहेको छौँ, पशु देख्नुभयो, अनि मानव, असुर र देवलोक देख्नुभयो, अनि त्यहाँबाट निर्वाण पनि उहाँले देख्नुभयो उहाँलाई त्यो। त्यसकारण बुद्धले कुनै बनावटै भनेको उहाँले जे देखे त्यो चाहिँ बाहिर बत्नुभएको हो। अब अहिले तपाईँले भने यो जीवन बाहेक अरू चण्ड कसले देखेको छ, नर्क कसले अघिल्लो जीवन भने उहाँहरू अज्ञानी भएर बनेको हो। अज्ञानको हिसाबमा भन्ने हो भने अब साइन्सको जमानामा अहिले टेलिभिजनबाट अब के छ त भने यसरी अहिले संसारको सबैले देख्न सक्ने यस्तो हुन्छ भनेर चाहिँ आजभन्दा 50 वर्ष अगाडि बनेको भए टेलिभिजन निर्माण हुनुभन्दा अगाडि चाहिँ यसरी देख्न सक्छ है भन्यो भने पागल कसले देख्न सक्छ भन्छ नि, होइन? अनि अब भनौँ न, अब एउटा टमेटोमा यसमा भिटामिन सी छ, भिटामिन ए छ, यो तत्त्व छ भने चाहिँ वैज्ञानिकले देख्नुभयो, तर हामीले देख्दैनौँ। अनि यो कुनै पनि खानेकुरा अब वैज्ञानिकहरूले हो त्यस्तै, अब भित्रको हामीले के देख हो त्यस्तै। जस्तो पानीको कुरा गरौँ, अहिले मैले भनौँ म त साइन्सको विद्यार्थी, अलि असङ्ख्य यहाँ के साइन्स थाहा नभएको मान्छे पनि छ। म यहाँ पानी खाँदैछु होइन, यो पानी म यहाँ भने मैले तपाईँलाई म अक्सिजन पिउँदैछु, म हाइड्रोजन पिउँदैछु भन्यो भनेदेखि तपाईँले मलाई पागल भन्नुहुन्छ। कसले देखाएछ हाइड्रोजन, कसले देखायो अक्सिजन भने? तपाईँ अहिले 8 देखि 9 क्लासको विद्यार्थीहरूले यसलाई त्यहाँ तुरन्त ल्याबमा एकतिरबाट हाइड्रोजन निकालिदिन्छ, तल तताएर एकतिरबाट अक्सिजन निकालिदिन्छ। पानी भनेको के हो त भने हाइड्रोजन र अक्सिजन हो है भनेर वैज्ञानिकले पत्ता लगाउनु भन्यो। अनि त्यो नदेखेको मान्छेले यो अक्सिजन हो हाइड्रोजन हो भन्यो भनेदेखि मलाई पागल भन्छ, कहाँ हो भन्छ। अनि फेरि अहिले म भन्छु पानी बल्छ, सबभन्दा बल्ने नै पानी हो भन्यो भने तपाईँले मलाई पागल भन्नुहुन्छ। हाइड्रोजन ग्यास र अक्सिजन मिलेर चाहिँ पानी बनेको हो, अनि हाइड्रोजन जतिको बल्ने केही पनि हुँदैन। यो त पानी म अहिले नै बलेर देखाउँछु, अहिले यहाँ टेस्ट ल्याएर म आफैले साइन्सबाट विद्यार्थीहरूले कति सिकाएको होइन, यही हाई स्कुल विद्यार्थीहरूले नै गर्छ भनेदेखि त हो। त्यस्तै गरी जसरी साधारण व्यक्तिले पानी चाहिँ अक्सिजन र हाइड्रोजन हो भने थाहा नपाए जस्तै गरी साइन्सले मात्र थाहा पाए, साइन्टिस्टले थाहा पाए जस्तै गरी बुद्ध र बोधिसत्वहरूले चाहिँ थाहा पाउनु भयो भन्नुभयो, त्यो भएको अज्ञानीहरूले भन्नु भएन। अब त्यसमा त केही ज्ञान नभएसम्म त उहाँले विश्वास गर्दैन, त्यसमाथिलाई अब ज्ञान दिँदै जाने हो। उहाँको चेतना खुल्यो भनेदेखि बुझ्नुहुन्छ, चेतना खुलेन भने दुःख पाइरहनुहुन्छ। त्यति मात्र।
अब भोजनको सन्दर्भमा यो शाकाहार गर्दाखेरि मानव शरीरलाई चाहिने पोषण तत्त्वहरू पुग्दैन भन्ने गरिन्छ, त्यस्तो छ कि साँच्चै पुग्दैन त शाकाहारले पोषण?
मांसाहार त हाम्रो लागि बिख हो, पोषण तत्त्व होइन कि मांसाहार नै बिख हो। अब फेरि मैले अघि नै भने अब कसरी होला भने यो पानीको कुरा आउँछ, जसले त्यो थाहा छैन। अनि कतिपयले भन्छ डाक्टरहरूले बताउनु छ भने एलोपेथिक डाक्टरहरूलाई त शाकाहारीको बारेमा, शाकाहारीको फाइदाको बारेमा उनीहरूको कोर्समा कहिले छँदै छैन, उहाँले थाहै छैन। अनि थाहै नभएपछि त उहाँले पनि त्यो मासु खाऊ भन्छ हो, एउटा कुरा त्यो छ। तर मान्छे चाहिँ के हो भने प्राकृतिक रूपबाट, फेरि यो बनावटी कुरा म यहाँ गर्दिनँ, प्राकृतिक रूपबाट मान्छे चाहिँ साग खाने हो। तपाईँ दुईवटा छ, मासु खाने प्राणी र साग खाने प्राणी। अब मासु खाने प्राणीमा बिरालो, कुकुर, स्याल, बँसो होइन, अनि सिंह, चितुवाहरू पर्छ। अनि उनीहरू जन्मिँदै आँखा चाहिँ खुल्दैन उनीहरू जन्मिँदाखेरि। अनि म त कहिले के भन्छु, उनीहरू अरू प्राणीहरूको पनि सुख दुःख र पीडा महसुस गर्ने चाहिँ ज्ञान नभएको, अन्धो भएको हुने जन्मिँदै अन्धो भएर जन्मिन्छ। एक हप्तापछि मात्रै खोल्छ। जस्तो कुखुराहरू पनि यो चुचो भएको कतिपय चराहरू चाहिँ मांसाहारी हुन्छ, एक हप्तापछि मात्रै आँखा खुल्छ, जन्मिँदै आँखा खुल्दैन। तर शाकाहारी जनावरहरू तपाईँ जति पनि गाई, बाख्रा, मान्छे लगायतको चाहिँ जन्मिँदै आँखा खुलेको हुन्छ, किनभने उसले अरूको पीडा बुझेर चाहिँ अरूलाई अरू खाँदैन है। अनि फेरि मांसाहारी जनावरहरू चाहिँ शिकार गरेर खानुपर्ने र सिधै लुछेर हतियार प्रयोग नगरिकन चाहिँ सिधै लुछेर त्यो खानुपर्ने भएको हुनाले जन्मिँदै धारा दाँत आउँछ, धारा हुन्छ, चारवटा धारा तिखो तिखो दाँत पनि उम्रेको हुन्छ। अनि नङ्ग्रा फेरि लुच्ने भएको हुनाले नङ्ग्रा हुन्छ, चाहे चराहरूको पनि नङ्ग्रा हुन्छ। अनि जन्मिँदै ठुङ्गेर खानुभयो जन्मिँदै चुचो पनि हुन्छ। तर हामी मान्छे र कुनै पनि जनावरको, अब झन् गाई बाख्राहरूको त जन्मिँदैखेरि खुन त त्यो मासु जस्तै हुन्छ, यसो गऱ्यो भने फ्याक्लाक फ्याक्लाक आउँछ। हामी मान्छेहरूको नङ्ग्रा त पछि मात्रै आउँछ। अनि त्यसपछि गएपछि मासु खाने प्राणीहरूले शिकार गर्नुपर्ने भने राति आँखा देख्छ। अनि हामी मान्छे लगायत यो शाकाहारी जनावरले राति शिकार खेल्नु पर्दैन, राति आँखा देख्दैन, देखे पनि थोरै देख्छ, राम्रो देख्दैन। अनि अर्को के छ भने मांसाहारी प्राणीहरूको शरीरको बनावट नै कस्तो हुन्छ भनेदेखि पानी कम खानुपर्ने उसको, किनभने त्यो चाहिँ के भने शरीरबाट पसिना अति नै कम छ, पसिना जाने भने उसको र्यालबाट जाने हो, जिब्रो निकाल्छ नि मांसाहारी जनावर, कुकुरहरू बिरालो कुकुरहरू र्याल निकाल्ने, र्यालबाट अलिअलि पानी जाने हो। अनि पिसाब पनि अरू तुरुक्क मात्र फेर्छ। तपाईँ हामी कुकुरहरूको देख्छौँ नि, यसो खुट्टा उचालेर तुरुक्क फेरिदिन्छ, त्यति लामो फेर्दैन। त्यसको उनीहरूले थोरै पानी भएर पानी पनि चाटेर खान्छन्। तर शाकाहारी प्राणी कुनै पनि गाईदेखि लिएर बाख्रादेखि लिएर हामी मान्छे गट गट पानी पिउनुपर्छ, किनभने शरीरबाट पसिना एकदम धेरै जान्छ। अनि अर्को चाहिँ के हुन्छ भने मासु भनेको छिटो कुहिन्छ, साग चाहिँ ढिलो कुहिन्छ। मासु छिटो कुहिने हुनाले एकदम छिटो त्यो बाहिर निस्किएन भनेदेखि शरीरमा रोग लाग्छ। त्यसकारण अनि फेरि साग सब्जी चाहिँ पच्नले पनि लामो समय लाग्छ है साग। त्यसैले गर्दा शाकाहारी जनावरहरूको आन्द्रा कम्तीमा पनि 26 फिटभन्दा माथि हुन्छ, अथवा अर्को त्यसै जेनरली भन्दाखेरि उसको शरीरको 5 गुणादेखि 6 गुणा लामो हुन्छ भनेको छ यो आन्द्रा चाहिँ, सानो आन्द्रा। हामी मान्छेको पनि मान्छे 5 फिट हो भने मान्छेको झन् 5 गुणा 5.5 गुणा हाम्रो मान्छेको आन्द्रा कति हुन्छ भने 26 फिटदेखि 30 फिटको हुन्छ। तर मांसाहारी जनावर कुनैको पनि आन्द्रा आफ्नो शरीरको भन्दा बढीमा 3 गुणा नभए 2 गुणा मात्र हुन्छ। भनौँ मलाई उनीहरूको 15 फिटभन्दा कम हुन्छ। गरेपछि त्यो मासु चाहिँ खाएपछि छिटो बाहिर निकाल्ने भने रोग लाग्ने भएको हुनाले आन्द्रा छोटो हुन्छ। अब मान्छेले मासु खायो भनेदेखि छिटो निकाल्नु पर्ने ठाउँमा लामो त्यो आन्द्रामा गएपछि त्यो कुहिएको त्यता गएपछि अनि जति पनि यो डाइजेस्टिभ सिस्टमको यो पाचन प्रणालीको चाहिँ क्यान्सर चाहिँ मासु खानेहरूलाई हुन्छ, शाकाहारीहरूलाई अपवादमा मात्र हुन्छ। यदि मासु खाएर उसको क्यान्सर लाग्न लाग्यो भने शाकाहारी भन्नुहोस् निको भएर जान्छ। त्यसैले गर्दा आन्द्राको हिसाबले पनि हामी मान्छे चाहिँ स्वाभाविक प्राकृतिक रूपबाट चाहिँ के हो भनेदेखि शाकाहारी हो। अनि हाम्रो शरीरले त्यो शाकाहारी भएको हुनाले हाम्रो शरीरले चाहिने प्रोटिन पनि कुन चाहिँ सबभन्दा बेस्ट प्रोटिन कुन हो भनेदेखि वनस्पतिबाट पाउने प्रोटिन। वनस्पति अब गेडा, सबै गेडागुडीमा प्रोटिन हुन्छ, अनि अरू फलफुलहरूमा धेरै प्रोटिन, त्यो चाहिँ काफी पुग्छ त्यो प्रोटिन। अनि कार्बोहाइड्रेट पनि त्यो हो, सबै पाउने, विशेष गरी जनावरबाट पाउने भनेको त प्रोटिन हो। अनि अर्को केही भिटामिन, अब कतिपयले भन्छ भिटामिन बी चाहिँ मासुबाट आउँछ भन्ने कुरा गर्छ, होइन। भिटामिन बी पाउने प्रशस्त फलफुलहरू र सुकेको फलफुलहरू छन्, ड्राई फ्रुटहरू छन्। अनि ओमेगा 3 चाहिँ अब फेरि माछाबाटमा पाइन्छ भन्ने पनि चलन छ। तपाईँ आलस खानुहोस् न, ओमेगा 3 को स्रोत एकदम राम्रो, ओखर खानुहोस् न, ओमेगा 3 सबै हाम्रो शरीरले पाइने टोटली चाहिँ के छ त भनेदेखि शाकाहारीमा छ। अनि अब म आफै शाकाहारी हो, अब म 25 वर्ष भयो टोटली ऊ गरेर। अनि अहिले 5-6 वर्षदेखि, 5 वर्षदेखि त म त काँचो खाने मान्छे हो, सबभन्दा बलियो। म कहिलेकाहीँ जिस्काएर मैले भन्ने पनि गरेको छु, ल मांसाहारी र शाकाहारी मेरै उमेरको आउनुहोस् लाक्पा खेल्नु ल, को जित्दो रहेछ। म त लाक्पा खेल्दा रेडी हुने मान्छे पनि हो। अहिलेसम्म म 5 वर्षदेखि भयो काँचो खानुदेखि रुगा पनि लागेको छैन, I'm very healthy. अनि त्यसैले गर्दा यो बिल्कुलै के हो भने कि गलत हो। मान्छे चाहिँ शाकाहारी हो, प्राकृतिक रूपबाट मांसाहारी होइन। त्यसैले गर्दा मासु खाएन भनेको तपाईँको आयु पनि कति हुन्छ त भनेदेखि मांसाहारी भन्दा शाकाहारी 15 वर्ष भन्दा बढी लामो आयु हुन्छ। तपाईँ काँचो खानुभयो भने फेरि मांसाहारीभन्दा काँचो मात्र खायो भनेदेखि 20औं वर्ष चाहिँ बढी आयु हुन्छ। अनि अहिले संसारभरि तपाईँ न्यू डाइट सिस्टम भनेर चाहिँ तपाईँ हेर्नुहोस् युट्युबमा 41 करोडभन्दा बढी काँचो मात्र खाने छन्। अनि अब असङ्ख्य भेजिटेरियन छ, मारवाडीहरू टट्ट म आफै हामीले सबै पुगेछ, बिरामी हुन्न। तपाईँ शाकाहारी हुनुहुन्छ, तपाईँ आयु नै एकदमै माथि, अपवादमा मात्रै कोही चाहिँ छोटो आयु हुन्छ, नत्र भने सबै लामो आयु हुन्छ। त्यस कारण लामो आयु बाँच्नुहुन्छ भने पनि मासु नखाइदिनुहोस्। अनि फेरि हामी बुद्धिस्टमा चाहिँ के प्र्याक्टिस छ त, कोही मान्छे बिरामी भयो भने अनि यता ज्योतिष हेर्छ, ए तपाईँले चाहिँ के गर्नुपर्ने रहेछ भन्छ भने कि जीवन दान गर्नुपर्ने छ, क्षेत्र कोहीलाई जनावरलाई तपाईँ काट्न लागेको माछाहरू बचाउनुहोस् अनि तपाईँको ज्यान बच्छ, लामो आयु हुन्छ भने त्यसरी क्षेत्र गर्ने धेरै चलन छ। मासु नखाइदिनुहोस् न, सबभन्दा ठुलो चाहिँ जीवनदान नै मासु हो। अनि अधिकांश के गर्छ यहाँ मासु हजारवटा खान्छ, एउटा क्षेत्र गर्छ, कहीँ हुन्छ। सबभन्दा ठुलो जीवनदान नै मासु नखानु चाहिँ जीवनदान हो। यस्तो चिज अब अज्ञान भएपछि मान्छेले मासु खाए,
तर हामी समुदायमा देख्छौँ नि गुरु, यो शाकाहार गर्नेहरूको सङ्ख्या एकदमै कम छ, अन्य भोजन गर्नेहरू धेरै छन्। अनि फेरि शाकाहार बाहेकका भोजन गर्नेहरूको लागि बजार पनि ठुलो छ। यसरी सबैजना शाकाहारी भए भनेदेखि त अहिलेको अर्थव्यवस्था नै ढलपल हुँदैन र?
राम्रो चिज जहिले पनि कम हुन्छ। डायमन्ड थोरै छ, सुन थोरै छ, मान्छे पनि धनी थोरै छ, होइन, वैज्ञानिक थोरै छ, बुद्धिजीवी थोरै छ, अज्ञानी त धेरै छ नि। शाकाहारी मासु खान्छ अज्ञानी त धेरै हुन्छ। अनि तपाईँ मान्छे हेऱ्यो भने जनावर, अब जनावरहरू पशुभन्दा हामी मान्छे धेरै चेतनशील भन्छ। त्यो चेतनशील भएको हुनाले हामी मान्छेको सङ्ख्या पशुको तुलनामा अति नै थोरै छ। अनि मान्छेको तुलनामा फेरि अझ माथि चाहिँ देवलोकको देवताहरू अझ थोरै छ। अनि मान्छेभित्रमा ज्ञानी चाहिँ त अज्ञान त प्रशस्त छ, त्यसमा मासु खानु प्रशस्त हुनु त स्वाभाविक हो नि, अज्ञानी त स्वाभाविक धेरै हुन्छ नि। त्यो अब तपाईँ अज्ञानीको पछि जाने कि ज्ञानीको पछि जाने? बुद्ध पनि अहिले हामी बुद्ध अब आज बुद्ध पूर्णिमा हामी मान्दैछौँ, बुद्ध त एक्लै पहिले चाहिँ बुद्ध त प्राप्त गरेर एक्लैले संसारलाई सुखको बाटो देखाउनु भयो नि, धेरैले देखाउनु भयो। हुन त बुद्ध त असङ्ख्य बुद्ध शाक्य मुनिभन्दा अगाडि पनि असङ्ख्य बुद्धहरू आउनुभयो, पछि पनि आउनुहुन्छ र बुद्ध पछि पनि सबैले त्यो बाटो लाग्यो, असङ्ख्यले बुद्ध त प्राप्त गर्नुहुन्छ। तर यसै बृहत् ज्ञान फैलाउने चाहिँ यो वज्रकल्पमा 1002 बुद्ध मात्रै असङ्ख्य कल्पको बिचमा त्यति मात्रै आउँछ। त्यसमा तपाईँ असल बाटोमा जानेहरू कम हुन्छ, त्यसमा पिर नगर्नुहोस्।
गुरु, हामी बोधि टेलिभिजन मार्फत भगवान बुद्धले सिकाउनु भएका शिक्षाहरू, दर्शनका कुराहरू र हाम्रो समाजमा बुद्धका ज्ञानहरूलाई लिएर चलिरहेका विभिन्न संस्कृतिका कुराहरू नै हाम्रो टेलिभिजनमा देखाउँछौँ। यो बुद्ध जयन्ती विशेषको अवसरमा अब यो भोजन सम्बन्धी हामीले कुरा गर्दै गर्दा अब कसो गर्यो भनेदेखि चाहिँ जसलाई अज्ञान छ, जसले शाकाहार अपनाइराख्नु भएको छ उहाँहरूलाई अनुमोदना गर्न र जसले जानी नजानिकन शाकाहार बाहेकका अन्य भोजन गरिराख्नु भएको छ उहाँहरूलाई ज्ञान दिन र शाकाहार नै सर्वोत्तम भोजन हो भन्ने जानकारी दिन हामीले के गर्न सक्छौँ?
अति नै राम्रो प्रश्न गर्नुभयो। भनेको मलाई यो चाहिँ अब सबै मान्छेले हिरा बनाउनु उत्तम होइन, उत्तम बनाउनलाई के गर्नुपर्छ भनेर त्यो प्रश्न मैले त्यसरी बुझेँ। बोधि टेलिभिजनकै हजुर लगायतको टिमसँग अहिलेसम्म 3-4 चोटि बसेकोबाट चाहिँ यहाँहरूको र हामी सबै अरू पनि शाकाहारी हाम्रो अभियन्ताहरूसँगैको सहकार्यबाट अब सबभन्दा उत्कृष्ट माध्यम भनेको नै टेलिभिजनको प्रसारण माध्यम हो। अनि यो टेलिभिजन एउटा यो कार्यक्रम टेलिभिजनबाट कार्यक्रम राख्यो भने त्यसपछि युट्युबमा, फेसबुकहरूमा, इन्स्टाग्राम हर क्षेत्रबाट बृहत अहिलेका यो आधुनिक युगमा संसारभरिको नै एकैचोटि पुग्ने सशक्त उत्कृष्ट माध्यम नै यो टेलिभिजन भएको। अनि फेरि बोधि टेलिभिजनले धेरै वर्षदेखि सम्पूर्ण प्राणीहरूलाई सुखको बाटो, त्यो पनि मैले भने बुद्धले देखाउनु भएको, त्यो पनि प्राकृतिक बाटो, कसैले नबनाएको, कसैले अनुमान नगरेको प्राकृतिक बाटो भनेको बुद्धको मार्ग हो। त्यो मार्ग यहाँबाट दिन आउँदै गर्नुभएको हुनाले अनि यसै मार्गमा चाहिँ के छ भने सम्पूर्ण प्राणीहरूलाई सही दिशा निर्देश गर्नको लागि अब साप्ताहिक रूपमा यो शाकाहारी एउटा कार्यक्रम गरौँ न भन्ने उहाँहरूको सल्लाह र अब सबैको साथ सहयोगबाट बौद्ध दर्शनबाट बुद्धले शाकाहारीको बारेमा दिनुभएको शिक्षाहरू प्राकृतिक रूपबाट यो अहिले के छ भने अहिले संसारभरि वातावरण परिवर्तन, जलवायु परिवर्तन, मौसम परिवर्तन र विभिन्न रोगहरू पनि आइरहेको छ। त्यसैले गर्दा यो सबैले रोक्नको लागि पनि के छ भनेदेखि मांसाहारले धेरै नै ठुलो रोल खेलेको छ। मांसाहारकै कारणले गर्दा अहिले ओजोन लेयर पर पारेर यो जलवायु परिवर्तन गर्नलाई साइन्टिस्टहरूको रिसर्चबाट कम्तीमा पनि 18% रोल खेलेको छ भनेर रिसर्च छ। त्यसैले गर्दा यो ग्लोबल वार्मिङ रोक्नकै लागि चाहिँ अहिले अन्तर्राष्ट्रिय लेभलबाट भेगन कुनै पनि पशुपालन बन्द गर्नुपर्छ भने भेगन ग्रुप एकदमै निस्केको छ। अनि भेगन ग्रुपहरूले पनि आएको छ भनेदेखि हामी बुद्धिस्टहरूले त झन् यो प्राकृतिकमा बुद्धले दिएको शिक्षाहरू रहेको छ। अनि त्यो बुद्धले दिनुभएको बुद्धको शीलहरूको बारेमा, बुद्धले दिनुभएको यी करुणाहरूको बारेमा, अनि यो शीलमा बसेन भने त्यसको चाहिँ दुष्परिणाम पनि त्यो प्राकृतिक नै हो। कसरी प्राकृतिक रूपमा उसले दुष्परिणाम भोग्नुपर्छ भन्ने त्यसको बारेमा। अनि र त्यसपछि अब हामीले अनि अरूले कसरी चाहिँ माछा मासु नखाएपछि शरीरमा कतिको स्वास्थ्य लाभ गरेको छ त्यो प्रत्यक्ष अनुभवहरू, अनि कसरी चाहिँ माछा मासु खाएको कारणले पर प्राणी उताको प्राणीहरूले चाहिँ पीडा भोगिरहेको छ। एउटा जनावर काट्यो भनेदेखि अर्को कसरी। म पहिले सेभ the children fund युकेमा 1986बाट जागिर खाएको थिएँ। म चौतारमा थिएँ, child health support programme officer भएर। त्यो बादमा चौतार सिन्धुपाल्चोक चौताराको टुलखेरभन्दा अलि माथि 3-4वटा खसी एकै ठाउँमा बाँधेको रहेछ। अनि म अस्पताल त्यहाँ माथि छ, अस्पताल जाने बेलामा एउटा खसी मेरै अगाडि चट्टै अरूले काटेको देखेँ। म त हेर्नै सकेन है। अनि त्यो सँगै भएको 2-3वटा बाख्रा यति करायो यति करायो, ओहो कति पीडा महसुस गरेँ। अनि अस्ति मात्र मैले फेसबुकमा हेरेँ, के थियो भनेदेखि एउटा ठाउँमा चाहिँ एउटा चौरमा के गरेर रहेछ भने 4-5वटा बाख्रा भएको एउटा बाख्राको आफ्नै एउटाको बथान रहेछ। त्यो बथानबाट बाख्रा पालाको एउटा चाहिँ निकालेर त्यो अरू बाख्राकै अगाडि त्यहाँ त्यो चौतारमा काटेछ, सबै बाख्राहरू चाहिँ रुएछ। अनि भोलिपल्टबाट त्यो बाख्राहरू त्यो बाटो लाँदाखेरि त्यो अझै काटेको ठाउँबाट कुनै पनि बाख्रै नमान्ने तलबाट घुमेर जान्थ्यो अरे, त्यति डर छ हो। त्यस कारण यस्ता खालका उदाहरणहरूलाई लिएर अनि हामीले कसरी चाहिँ अति उच्च सर्वोत्तम खानेकुराहरू कसरी खाने भन्ने लिएर यो सबै कुरा, अनि त्यो सर्वोत्तम खाना त खाऊ मात्र भएन, कसरी बनाउने त भने प्रत्यक्ष रूपमा चाहिँ भेगन शुद्ध शाकाहारी खाना कसरी बनाउने अथवा भेजिटेरियन खाना कसरी बनाउने, त्यो सबै कुराहरूलाई समेटेर अब साप्ताहिक रूपबाट शाकाहार कार्यक्रम हामी हजुरको माझमा बोधि टेलिभिजनबाट आउँदैछ। यो अति नै शुभ अवसर हो। यहाँहरू सबैले त्यो कार्यक्रममा हेरिदिनु भयो र अनि त्यसबाट लाभ लिनुहोस्। लाभ लिने मात्र होइन, यसले गर्दा असङ्ख्यले पीडाबाट मुक्त भएर बुद्धत्व प्राप्त गर्नेछ। त्यसको लागि यहाँहरूबाट सहयोग गर्न सक्ने कुनै पनि खालको सहयोग, चाहे प्राविधिक सहयोग, आर्थिक सहयोग, बौद्धिक सहयोग, जानकारीको सहयोगहरू चाहिँ गरिदिनु भएर लाभ लिनुहोस् र अन्त्यमा यसैको कार्यक्रमको कारणले गर्दा असङ्ख्यले चाहिँ बुद्धत्व प्राप्त गर्नु, यही नै मेरो शुभकामना छ। तपाईँहरू सबै खुसी हुनुहोस्। अब चाँडै नै बोधि टेलिभिजनबाट साप्ताहिक रूपबाट यो आहार सबभन्दा सर्वोत्तम कार्यक्रम शाकाहार कार्यक्रम आउँदैछ, प्रत्यक्ष गर्नुहुन्छ होला। धन्यवाद। अनि अन्तमा बोधि टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
गुरु, यो कुराकानी सँगसँगै यहाँको सदिच्छा हामीहरूको सहकार्यमा साँच्चै हामी अब यो शाकाहार सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। आजको यस पवित्र दिनमा हामीले गुरुसँग यो बाचा गऱ्यौँ।
हस् त, धेरै धेरै धन्यवाद। अनि मेरो तर्फबाट आफूले जति सकेको सम्पूर्ण सहयोग गर्ने नै छु। Thank you. सफल हुनेछ, असङ्ख्यले चाहिँ बुद्धत्व प्राप्त गर्नेछ, असङ्ख्यले शाकाहारीबाट लाभ लिनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। Thank you.
दर्शकवृन्द, 2568औँ बुद्ध जयन्तीको यस पावन दिनमा हामीले हाम्रो बोधि टेलिभिजन मार्फत अबदेखि साप्ताहिक रूपमा नियमित कार्यक्रमको रूपमा शाकाहार सम्बन्धी कार्यक्रम प्रस्तुत गर्ने बाचा गरेका छौँ। यस कार्यक्रममा हामी शाकाहार के हो, शाकाहारका फाइदाहरू के छन्, शाकाहार गर्नलाई कस्ता सामग्रीहरू उपयुक्त हुन्छन् भन्ने बारेमा विभिन्न कोणबाट यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। हामीलाई यहाँहरूको गुरुले भन्नुभए जस्तै आर्थिक, प्राविधिक, बौद्धिक सहयोग आवश्यक पर्नेछ। यहाँहरूलाई शाकाहार सम्बन्धी लागेका जिज्ञासाहरू हाम्रो टेलिभिजन समक्ष पठाउन सक्नुहुनेछ। हामी उपयुक्त समयमा शाकाहारका विज्ञहरू, शाकाहारबाट प्राप्त हुने बौद्धिक सन्दर्भमा, बौद्ध दर्शनको सन्दर्भमा शाकाहारबाट प्राप्त हुने पुण्यका विषयमा, करुणाका विषयमा विभिन्न कुराकानीहरू सम्बन्धित विद्वानहरूबाट प्रस्तुत गर्ने नै छौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।